नेपाल अहिले एउटा ऐतिहासिक मोडमा उभिएको छ। पुराना अनुहार फेरिएका छन्, नयाँ जोस र भिजन भएका युवाहरू नेतृत्वमा आएका छन्। जनतामा एउटै आशा छ, अब त केही हुन्छ। धेरैलाई लाग्छ एउटा सही नेता आयो भने जादुको छडी घुमाए जस्तै देश भोलिपल्टै सिङ्गापुर वा स्विजरल्यान्ड जस्तै विकसित बनिहाल्छ। तर एकैछिन सोचौँ, के साँच्चै परिवर्तन यति सजिलो छ? एउटा प्रश्न आफैलाई सोधौँ, विदेशका सडकहरू र सार्वजनिक स्थलहरू सफा हुनुको वास्तविक कारण के हो? त्यो कारणबारे एकैछिनमा कुरा गर्नेछौँ, तर त्यसअघि अर्को प्रश्न, उस्तै सडक, उस्तै मानिस, उस्तै सहर हुँदा पनि नेपालमा भने किन फोहोर, अव्यवस्थित र अस्तव्यस्त देखिन्छ? सायद अहिले धेरैको दिमागमा आयो होला, विदेशमा राम्रो सरकार भएर नेपालमा नभएर। तर त्यो सत्य होइन, किनभने यी दुवै प्रश्नको उत्तर एउटै हो, सिभिक सेन्स अर्थात् नागरिक चेतना। सरल भाषामा भन्नुपर्दा नागरिक चेतना भनेको कुनै जटिल सिद्धान्त होइन, यो त हाम्रो दैनिक व्यवहारमा देखिने सानो तथा अत्यन्त महत्त्वपूर्ण बानी हो। जथाभावी फोहोर नगर्नु, सार्वजनिक स्थललाई आफ्नै सम्पत्ति जस्तो जोगाउनु, ट्राफिक नियम पालना गर्नु र हरेक व्यक्तिलाई सम्मानपूर्वक व्यवहार गर्नु। तर वास्तविकता के छ भने नेपालमा यो सबैमा समान रूप देखिँदैन।
भाइ, पिसाब फेर्ने कि ठाउँ ये? पिसाब फेर्ने कि ठाउँ ये? हाँ?
No, I'm okay.
This rice costs 1500 rupees. If you have 1500 rupees, pay it. Otherwise, you have to wash all the dishes.
Oh, wash the dishes.
All the dishes.
Oh my goodness.
यही साधारण जस्तो देखिने कमन सेन्स नै डेभलप्ड र डेभलपिङ देशबीच ठुलो फरक हो। आजको भिडियोमा हामी नेपालमा सिभिक सेन्सको वास्तविक अवस्था र यसमा हाम्रो भूमिकाबारे कुरा गर्नेछौँ। हाम्रो एउटा अनौठो बानी छ, हामी आफ्नो घर सफा गरेर फोहोर सडकमा फाल्छौँ, गाडीभित्र सफा राख्छौँ, तर गाडी चलाउँदा झ्यालबाट गुट्काको खोल वा बोतल बाहिर फाल्छौँ। किन? किनभने हाम्रो मानसिकतामा एउटा लक्ष्मण रेखा छ। मेरो घर सफा हुनुपर्छ, तर मेरो सहर सफा राख्ने जिम्मा मेरो होइन, सरकारको मात्रै हो भन्ने सोच हामीमा धेरैजसो पाइन्छ। तर हामी बिर्सन्छौँ कि त्यो सडक, त्यो पार्क, त्यो सार्वजनिक बस सबै हाम्रो करबाट बनेका हुन्, अर्थात् ती हाम्रो साझा सम्पत्ति हुन्। जब हामी सार्वजनिक सम्पत्तिलाई कसैको पनि होइन भनेर व्यवस्था गर्न थाल्छौँ, तब त्यसलाई जोगाउने जिम्मेवारी पनि हराउँदै जान्छ र हाम्रो सहर फोहोर र कुरूप हुँदै जान्छ। सार्वजनिक ठाउँलाई व्यवस्था गर्ने यही मानसिकता हाम्रो नियमप्रतिको व्यवहारमा पनि स्पष्ट देखिन्छ। किनकि नेपालमा नियमको कमी छैन, तर समस्या नियम नहुनु होइन, समस्या त नियम मिच्नुलाई नै यहाँ चलाखी वा टाठो बाठो मानिने सोच हो। र यही सोच जब हाम्रो दैनिक जीवनमा प्रवेश गर्छ, तब यसको असर सडकदेखि सामाजिक व्यवहारसम्म स्पष्ट देखिन थाल्छ। रातो बत्तीमा रोकिनको साटो ट्राफिक प्रहरीको नजर छल्दै अगाडि बढ्ने प्रवृत्ति, जेब्रा क्रसिङ केही मिटर पर हुँदाहुँदै पनि बीच सडकबाटै हतारमा बाटो काट्ने बानी, लाइन बस्नुपर्ने ठाउँमा चिनजानको आधारमा अगाडि छिर्ने चलन, यी सबै व्यवहारहरू अलग अलग जस्ता देखिए पनि वास्तवमा एउटै मानसिकताको विस्तार हुन्, जहाँ व्यक्तिगत सुविधा नियमभन्दा माथि राखिन्छ। हामी प्राय एउटै तर्क दिन्छौँ, सबैले नियम मिचेकै छन्, मैले मात्र पालना गरेर के फरक पर्छ। तर यही एउटा सोच, यही एउटा वाक्यले हाम्रो सिस्टमलाई भित्रैदेखि कमजोर बनाइरहेको छ। किनभने सिभिक सेन्स भनेको अरूले के गर्छन् भन्ने होइन, अरूले गलत गर्दा पनि आफूले सही गर्नु हो। सुरुमा मैले सोधेको थिएँ, विदेश सफा र व्यवस्थित हुनुको कारण के हो? त्यो कारण त्यहाँका नेता जादुगर भएर होइन, त्यहाँका नागरिक सेल्फ डिसिप्लिन भएर हो। त्यहाँ कसैले बाटोमा फोहोर फाल्दा सरकारले मात्र होइन, छेउमा हिँडिरहेको अर्को नागरिकले पनि प्रश्न गर्छ। त्यहाँ नियम मिच्दा लाज लाग्छ। अर्थात् डेभलप देशहरूमा पनि रुल ब्रेकिङ हुन्छ, तर त्यहाँ इन्फोर्समेन्ट प्लस सोसियल प्रेसर बलियो हुन्छ। धेरै जस्तो नागरिक सेल्फ डिसिप्लिन हुन्छन् र नियम पालना नगर्दा सामाजिक र कानुनी दुवै दबाब हुन्छ। नेपालमा भने नियम मिच्दा गर्व गर्ने चलन छ। जबसम्म हामी उसले त त्यस्तो गर्यो, मैले गर्दा के हुन्छ भन्ने मानसिकताबाट बाहिर निस्केर यो गलत हो भन्ने स्पष्ट चेतनामा पुग्दैनौँ, तबसम्म नेता बदलिँदैमा देश बदलिँदैन। तर यहीँनिर एउटा प्रश्न पनि उठ्छ, आखिर विदेशी नागरिकहरूमा हामीभन्दा बढी सिभिक सेन्स कसरी हुन्छ? धेरैलाई लाग्ला उनीहरू जन्मिँदै सिभिक सेन्स लिएर जन्मिन्छन्, तर वास्तविकता त्यस्तो होइन। कोही पनि जन्मिँदै सिभिक सेन्स लिएर आउँदैन। यसको वास्तविक कारण फरक शिक्षा प्रणाली, व्यवहारिक सिकाइ र अनुशासित वातावरण हो, जसले मानिसको सोच र व्यवहारलाई आकार दिन्छ।
हामीलाई सानैदेखि म्याथ, साइन्स, हिस्ट्री जस्ता विषयहरू पढ्न सिकाइन्छ, तर बेसिक सिभिक सेन्स भने त्यति धेरै सिकाइँदैन। तर विदेशमा भने फरक छ। जापान, चीन जस्ता देशहरूमा सानै उमेरदेखि नै सिभिक सेन्स सम्बन्धी व्यवहारिक प्रशिक्षण दिइन्छ। सरसफाइ गर्न, शौचालय सफा गर्न र सार्वजनिक ठाउँको जिम्मेवारी बुझाइन्छ। यही सिकाइ र दैनिक अभ्यासको फरकले नै नागरिकको सोच, बानी र व्यवहार निर्माण गर्छ। त्यसैले त्यहाँ जिम्मेवारी केवल पढाइमा सीमित हुँदैन, जीवनशैलीमै समावेश हुन्छ। नेपालमा भने सानो बच्चाले शौचालय सफा गरिरहेको देख्दा त्यसलाई अचम्म वा मजाकको रूपमा लिने चलन छ। तर धेरै देशहरूमा त्यही कुरा सामान्य शिक्षा र जिम्मेवारीको हिस्सा मानिन्छ, जहाँ गरिबदेखि धनीसम्म सबै बच्चाहरूलाई सानैदेखि आफ्नो काम आफै गर्ने र सरसफाइमा सक्रिय रूपमा सहभागी हुने बानी बसालिन्छ। यो त थियो नेपाल र अन्य देशहरूको अवस्थाबारे गरिएको तुलना। तर जब हामी आफ्नै देशतर्फ फर्किएर हेर्छौँ, वास्तविकता अझै कठोर देखिन्छ। बाटो सडकका छेउछाउमा फोहोर थुप्रिएको हुन्छ। हामी स्वयं पनि जथाभावी फोहोर फालिरहेका हुन्छौँ। साथै कतिपय स्थानमा मानिसहरूले सार्वजनिक स्थलमै अनुचित व्यवहार गर्ने, जथाभावी पिसाब गर्ने जस्ता गतिविधिहरू पनि देखिन्छन्। त्यस्तै हाम्रै करबाट निर्माण भएका सार्वजनिक सम्पत्तिमा बारम्बार तोडफोडका घटनाहरू भइरहेका हुन्छन्। यो हाम्रो देशको त्यो कुरूप ऐना हो जसलाई हामी दिनौँ देख्छौँ तर अनदेखा गर्छौँ। यिनै कारणहरूले गर्दा हाम्रो समाजमा थुप्रै गम्भीर समस्याहरू देखिँदै आएका छन्। त्यस्तै अब हामी ती समस्याहरूको समाधान के हुन सक्छ, हामी आम नागरिकले के गर्न सक्छौँ र यसमा सरकारको भूमिका के हुनुपर्छ भन्ने विषयमा कुरा गरौँ। सरकारको भूमिकाबारे एकैछिनमा कुरा गर्नेछौँ, त्यसअघि आम नागरिकको भूमिकाबारे कुरा गरौँ। हाम्रो देशमा देखिएका सिभिक सेन्स सम्बन्धी समस्याको समाधानको पहिलो साँचो हामी नागरिककै हातमा छ। हामीले केवल सरकारले गरेनन् भन्नभन्दा पहिले आफ्नो व्यवहारमा तीनवटा आधारभूत कुरा लागू गर्नुपर्ने देखिन्छ। पहिलो, जिरो लिटरिङ अर्थात् शून्य फोहोर। हाम्रो एउटा सामान्य बानी के छ भने बाटो हिँड्दा होस् वा गाडीमा यात्रा गर्दा डस्टबिन भए पनि नभए पनि हामी आफ्नो फोहोर जथाभावी फाल्ने गर्छौँ। यो बानीलाई परिवर्तन गर्नु अत्यन्त आवश्यक छ। त्यसका लागि हामीले जापानका नागरिक जस्ता अनुशासित व्यवहार सिक्नुपर्ने देखिन्छ। जापानमा नागरिकहरूले बाटोमा डस्टबिन भए त्यसमै फोहोर फाल्छन् र डस्टबिन नभएको अवस्थामा फोहोरलाई खल्ती वा झोलामा राखेर घरसम्म लैजान्छन्। यही जिम्मेवार व्यवहारले उनीहरूको समाज सफा र व्यवस्थित बनेको छ। त्यसैले हामीले पनि मेरो फोहोर मेरो जिम्मेवारी भन्ने सिद्धान्तलाई आत्मसात गर्दै आफ्नो व्यवहार परिवर्तन गर्नुपर्ने देखिन्छ। दोस्रो, पब्लिक प्रपर्टी रेस्पेक्ट अर्थात् सार्वजनिक सम्पत्तिको संरक्षण। सार्वजनिक सम्पत्ति हामी सबैको साझा सम्पत्ति हो, तर धेरैजसो अवस्थामा हामी यसलाई मेरो होइन भन्ने सोचको कारण बेवास्ता गर्छौँ। बस स्टप, सडक बत्ती, सार्वजनिक शौचालय, पार्क तथा अन्य सरकारी संरचनामा तोडफोड गर्ने, लेखेर बिगार्ने वा अव्यवस्थित बनाउने प्रवृत्ति अझै पनि देखिन्छ। यसलाई रोक्नु अत्यन्त आवश्यक छ। हामीले बुझ्नुपर्छ, सार्वजनिक सम्पत्ति नष्ट गर्नु भनेको आफ्नै देशको भविष्य कमजोर बनाउनु हो। त्यसैले प्रत्येक नागरिकले यो मेरो होइन तर मेरो जिम्मेवारी हो भन्ने भावना विकास गर्नुपर्छ। यसका लागि हामीले भुटानका नागरिकहरूबाट सिक्न सक्छौँ, जहाँ उनीहरूले सार्वजनिक स्थललाई आफ्नै घरको आँगन जस्तै सम्मान गर्छन्। हामीले पनि त्यही सोच र व्यवहार अपनाउँदै सार्वजनिक सम्पत्तिको संरक्षण गर्न सिक्नुपर्छ। तेस्रो, सोसियल पोलिसिङ अर्थात् सामाजिक हस्तक्षेप। गल्ती भइरहेको देख्दा मौन बस्ने होइन, जिम्मेवार नागरिकको रूपमा सही तरिकाले रोक्नुपर्छ। यदि कसैले सार्वजनिक स्थानमा फोहोर फालिरहेको छ, जथाभावी पिसाब गरिरहेको छ वा नियम तोडिरहेको छ भने उसलाई आक्रोश होइन, शिष्ट र सभ्य भाषामा रोक्नु हाम्रो नागरिक कर्तव्य हो। यस्ता साना सामाजिक हस्तक्षेपहरूले नै ठूलो परिवर्तन ल्याउन सक्छ। त्यसैगरी हाम्रो समाजमा ट्राफिक नियम पालना, लाइन बस्ने संस्कार र सार्वजनिक अनुशासन अझै कमजोर छ। साना लापरवाहीहरू जस्तै रातो बत्ती तोड्नु, लाइन तोड्नु वा नियमको अवहेलना गर्नुले ठूलो अव्यवस्था सृजना गर्छ। त्यसैले हामीले दैनिक जीवनमै साना नियमहरू पालना गर्ने बानी बसाल्नुपर्छ। अनुशासन डरका कारण होइन, जिम्मेवारी र नागरिक चेतनाबाट आउनुपर्छ। अब कुरा गरौँ सरकारको भूमिकाबारे। नागरिकलाई अनुशासित बनाउन सरकारले दुई क्षेत्रहरूमा काम गर्नुपर्ने देखिन्छ, सुविधा र कडाई। सुविधा अन्तर्गत पूर्वाधारको निर्माण, जसमा सिङ्गापुरको उदाहरण लिन सकिन्छ। सिङ्गापुर सफा हुनुको कारण त्यहाँको कडा कानुन मात्र होइन, बरु हरेक मोडमा उपलब्ध आधुनिक डस्टबिन र हाइटेक सार्वजनिक शौचालय पनि हुन्। नेपाल सरकारले जथाभावी फोहोर फाल्न वा पिसाब नगर्न आग्रह गर्नु अघि ठाउँ ठाउँमा डस्टबिन र सुविधायुक्त शौचालयको पहुँच बढाउनुपर्छ। कडाई अन्तर्गत प्रविधिको प्रयोग, जसमा रुवान्डा देशको उदाहरण लिन सकिन्छ। अफ्रिकी देश रुवान्डा, जो आज अफ्रिकाको सबैभन्दा सफा देशमध्ये एक मानिन्छ, त्यहाँ प्लास्टिक पूर्ण प्रतिबन्ध छ र नियम मिच्नेलाई कडा जरिवाना गरिन्छ।
नेपालमा पनि स्मार्ट सीसीटीभी मार्फत निगरानी गरी फोहोर फाल्ने र तोडफोड गर्नेलाई तत्कालै डिजिटल फाइन तिराउने प्रणाली बसाल्नुपर्छ। साथै सरकारले सफल अन्तर्राष्ट्रिय मोडलहरू अपनाउनु आवश्यक देखिन्छ, जस्तै स्विडेनको रिसाइक्लिङ मोडल। स्विडेनले आफ्नो करिब 99% फोहोर रिसाइक्लिङ वा ऊर्जा उत्पादनमा प्रयोग गर्छ। त्यसैले त्यहाँ फोहोरलाई समस्या होइन, स्रोतका रूपमा हेरिन्छ। नेपालले पनि फोहोरलाई मोहरमा रूपान्तरण गर्ने उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ। यसका केही अभ्यासहरू धनगढी उपमहानगरपालिकामा स्वतन्त्र मेयर गोपाल हमालको नेतृत्वमा सुरु भइसकेका छन्। यसै गरी जापानको मोरल एजुकेसन, त्यहाँका विद्यालयहरूमा सरसफाइ र अनुशासनलाई पाठ्यक्रमकै हिस्सा बनाइएको छ। त्यसैले सिभिक सेन्स सानै उमेरदेखि व्यवहारमै विकास हुन्छ। नेपाल सरकारले पनि सिभिक सेन्सलाई पाठ्यक्रमसँगै सडकको व्यवहारमा उतार्नुपर्ने देखिन्छ। अन्त्यमा विकसित देशका नागरिकहरू जन्मदै अनुशासित हुँदैनन्, उनीहरूलाई सिस्टमले अनुशासित बनाउँछ। तर त्यो सिस्टम निर्माण गर्न दबाब दिने र सुरुवात गर्ने जिम्मेवारी हाम्रो नै हो। बाटो सफा हुनु अघि हाम्रो सोच सफा हुन जरुरी छ। के तपाईँ आजदेखि आफ्नो फोहोर आफै व्यवस्थापन गर्ने बाचा गर्नुहुन्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।